हामीलाई कस्तो छ भनेपछि अलिकति हामीले जुन कुरा सोचेर आएका थियौँ, जुन कुरा हामीले एउटा आफ्नो एउटा हुन्छ नि अपेक्षा गरेको अपेक्षा चाहिँ हामीले सोचे जस्तो अलि हासिल भएन। जति हाम्रो विदेशी प्लेयरहरू छ उहाँहरूले पनि आफ्नो जति खेल्न सक्नु भएन र उहाँहरूको कम्युनिकेसन पनि अलिकति नेपालीसँग मिल्न गाह्रो गाह्रो नै भयो। एउटा हाम्रो अस्ति हारेको गेमले गर्दाखेरि पनि आज प्रेसरको गेम थियो, प्रेसरको गेम भएको कारणले पनि हामीलाई यति अब असर पर्यो भनौँ।
यो सुरुवातका दुई सेट चाहिँ तपाईँहरूले जित्नुभयो होइन?
हजुर।
पहिलो सेटको तुलनामा दोस्रो सेटमा अलि सहज रह्यो, तर तेस्रो सेट चाहिँ अलिक कम्पिटिसन रूपमा गयो, अन्तत तपाईँहरू पराजित हुन पुग्नुभयो होइन?
हजुर। हजुर।
त्यसपछि चौथो सेटमा आएर कमब्याक गर्नुभयो।
हजुर।
खेलाडी बिचको कम्युनिकेसनले गर्दा यस्तो भयो कि?
अब हाम्रो सबैभन्दा एउटा कुरो बलक कम्युनिकेसन मिलेन, एउटा हाम्रो थर्ड लाइनको बलै उठेन। जुन हाम्रो आउटसाइड हिटरहरू छ उसले थर्ड लाइनको बल कभर गर्नुपर्ने बल भएन। हाम्रो जुन हामीले सोचेका थियौँ जति हामीले विदेशी प्लेयरबाट थर्ड लाइनको बलहरू वाइडहरू जस्तो उहाँहरूबाट नै अलिकति सोचे जस्तो नखेल्दाखेरि हामीलाई एउटा अहिले एकदम प्रेसरमा पऱ्यो र हामीले जति नेपाली प्लेयरहरूले खेलेको जति नै उहाँहरूले अलिकति सोचेभन्दा बढी नै सपोर्ट गरिदिएको भए हामीलाई इजी नै हुन्थ्यो होला। तर अब मिल्दैछ, अब हेरौँ कस्तो हुन्छ। अबको अझै पनि भोलि पुलिससँग छ। अब विभागीय टिम पनि आर्मी पनि नराम्रो टिम होइन। अस्ति हामीले नौमाथि सेमिफाइनलमै हारेका थियौँ। हामीलाई आज डर पनि त्यही थियो कि आज हामीले पहिला पनि दुई सेट जितेर पछाडि लगातार तिन सेट गुमाउँछौँ कि भन्ने सोचिरहेको थियौँ। कमब्याक गर्न सफल भइयो। अब अहिलेलाई जे भए पनि एउटा 3-1ले भयो भने आर्मीलाई कमजोर नसोचेको टिम हो। इन्डोरमा आर्मीले धेरै राम्रो खेल्छ। आर्मीको टिम पनि विभागीय टिमको डिफेन्स उहाँहरूको धेरै राम्रो छ। आर्मी भनेकै अब एउटा विभागको च्यानल दिने टिमै हो नि।
अब त हजुरहरूको एउटा पुलिससँग गेम बाँकी छ होइन?
हजुर।
त्यो खेललाई चाहिँ कसरी अध्ययन गरिरहनु भएको छ?
अब पुलिस पनि एकदमै राम्रो टिम हो। अस्ति उसले पनि हामी थर्ड प्लेस खेल्दा अस्ति पनि हारेकै टिम हो। अब हामीलाई कस्तो छ भने लास्टमा कडा कडा टिम पर्दै आएको छ। अब हामीलाई के छ भने प्रेसरको गेम छ भोलि। अब हामीले पुलिससँग पनि अब पुलिसलाई जसरी पनि जित्यो भने फाइनल जाने, अब हार्यो भने थर्ड प्लेस नै हुन्छ हो। त्यो कारणले अब पुलिसको लागि नै हामीले पूर्व तयारी गर्नुपर्छ। अलिकति हाम्रो कमजोरीहरू सुधार गरेर अगाडि बढ्नेछौँ।
अन्य कोचको तुलनामा तपाईँ चाहिँ अब टच लाइनमा बसेर त्यति कराउने खेलाडीहरूलाई कुनै त्यस्तो दबाब दिइरहनु भएको छैन होइन?
हजुर।
हजुरले त्योभन्दा अगाडि टेक्निकल मिटिङ अथवा उसमै दिनुहुन्छ कि के हो?
अब त्यसको लागि अब जति विदेशी प्लेयरहरूलाई करायो उहाँहरू अलि त्यति खेल्न सक्नुहुन्न, उहाँहरूको एकदमै गाह्रो छ। जति हामीले भनेको कुराहरू उहाँहरूले अलिक त्यति टिपेर खेल्न सक्नुहुन्न। उहाँहरूलाई प्रेसरमा पार्यो भने झन् आफै खेल्न सक्नुहुन्न। त्यो भएको कारणले म केही पनि नबोलेर नै उहाँहरूलाई आफ्नो जति छ त्यसै जति आफ्नो क्षमताले भ्याउँछ त्यति नै खेल्नु भनेर मैले त्यसरी नै कोच गरिरहेको छु।
कोच, हिजो जुन टिपटपसँग खेल होइन, कस्तो आशा थियो र रिजल्टको लागि के भन्नुहुन्छ?
हजुर।
त्यो हिजोलाई के भन्नुहुन्छ?
त्यसको लागि त हामीले अपेक्षा नै गरेका थिएनौँ। हामी सकेसम्म बेस्ट अफ फाइभ खेल्छौँ, त्यति नभए पनि कम्पिटिसनमा हार्छौँ भन्ने थियो। जब हामीले 18-22को सेट गुमायौँ, गुमाउँदा हामीलाई प्रेसर बढ्यो, प्रेसर नै भयो भनौँ। पछिको गेमहरू अब प्रेसरै प्रेसरले गर्दाखेरि नै हार्न पुगियो। अब सो सेट नै गुमाउँछौँ भन्ने हामीलाई त्यो आश थिएन कि अब जुन हाम्रो कम्युनिकेसन अब जति थियो, बलक हाम्रो मिडल ब्लकर एकदमै कमजोर भएको छ, बिचको ब्लक सबभन्दा हाम्रो ब्लक कमजोर भएर नै हामीलाई अहिले धेरै गाह्रो भएको छ। र थर्ड लाइनको बल पनि त्यति हामीले सोचे जस्तो उठेको छैन र जति हाम्रो आउटसाइड हिटरहरूले पनि पाएको चान्स बल पनि हाम्रो त्यति मरेको छैन कि त्यो कारणले गर्दा अलि हामीलाई समस्या नै भएको छ।
आज र हिजोको खेलमा चाहिँ सन्तोषको प्रदर्शनलाई हजुरले कसरी निहालिरहनु भएको छ?
अब सन्तोषसित अब के हुन्थ्यो र अब सोचे जस्तो खेल्नु भएको छैन, अझै भएको छैन। जसरी जिते पनि तर हामीले जे अपेक्षा गरेका थियौँ त्यसरी नै अझै हाम्रो टिम मिलेको छैन र एउटा सबैले दावेदार सोचेको टिम एउटा दर्शकले सोचेको अनुसार दर्शकले सोचेको अनुरूप त्यस्तो चाहिँ खेल्न सकेका छैनौँ। अझै त्यसरी नै मिलाउनेछु, मैले सकेसम्मलाई अझै सुधार गर्नेछु।